हेलो एभ्रिवान, हेरिडिटीको यो 11th number भिडियोमा तपाईँको स्वागत छ। आजको भिडियोमा हामी सेलेक्टिभ ब्रिडिङको बारेमा पढ्नेछौँ र यसको मतलब पनि त्यस्तै छ जस्तो यसको नाम छ, सेलेक्टिभ ब्रिडिङ। हामी एज अ ह्युमेन्स सेलेक्ट गर्छौँ कि कुनै दुईवटा अर्ग्यानिजमलाई रिप्रोडक्सन गर्न दिनु छ कि दिनु छैन भने त्यसलाई हामी सेलेक्टिभ ब्रिडिङ भन्छौँ। हामी त्यस्तो किन चाहन्छौँ कि यो दुईवटा अर्ग्यानिजम रिप्रोडक्सन गरोस्, बाँकी सबै नगरोस्? कारण सिम्पल छ, किनभने हामीलाई डिजायर्ड क्यारेक्टर चाहियो। हामीलाई चाहियो कि यो प्लान्ट नि यस्तो होस्, यो एनिमल नि यस्तो होस्, हामीले त्यस्तो चाहियो। किन? अब एनिमल डिफ्रेन्ट डिफ्रेन्ट भयो त हामी त्यसलाई राम्रोसँग ख्याल राख्न सक्छौँ। प्लान्ट हामीलाई डिजायर्ड तरिकाको मिल्यो त त्यसलाई राम्रोसँग रोपनी गर्न सक्छौँ, त्यसमा राम्रो राम्रो फलफुल उगाउन सक्छौँ, हाम्रो उब्जनी बढ्छ। त्यस्तो हिसाबले हामी डिजायर्ड क्यारेक्टरका लागि तिनीहरूलाई चुज गर्छौँ कि यो यो रिप्रोडक्सन गर्नुहोस्, बाँकी सबै नगरोस्। जस्तै यसको सबभन्दा फेमस इक्जाम्पलको कुरा गर्ने हो भने धान हेर्नुभएछ तपाईँ, पक्का हेर्नुभएको होला, नपनि हेर्नुभएको होला भने भात खानुभएछ नि, यसैबाट भन्छ। त बेसिकली पहिला पहिला धानको डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीहरू पाइन्थ्यो, ठिक छ नि, सानो ठुलो मिडल साइजको सबै पाइन्थ्यो। तर प्रब्लम के हुन्छ नि, यो धान रोप्ने त त्यति गाह्रो हुँदैन, तर धान जब काट्ने टाइममा आउँछ नि त यसरी एउटा मुठ्ठा बाँधेर यसरी यहाँबाट काटिन्छ। यदि यो धान सानो भएको भए यसरी पक्रेर तपाईँ जब काट्नुहुन्छ नि त त्यसको बाली पनि खेर गएर जान्छ, नाश हुन्छ कहिलेकाहीँ के। तर त्यही लामो जुन धान हुन्छ नि त्यसको बाली नाश हुँदैन यदि तपाईँ कट गर्नुहुन्छ भने। यो फाइदा हुन्छ लामो धानको। त हामी ह्युमन्स हो कि लामो धान सबै हामी इमेजिन गर्ने कि कास सबैका सबै धान लामो हुन्थ्यो भने अलिकति पनि मेरो बाली खेर जाँदैन थियो। त त्यहाँ हाम्रो आवश्यकता आयो र आवश्यकता नै आविष्कारको जननी हो। त मान्छेहरूले डिस्कभर गरिदिए कि के गर्नुहोस् नि, यो जुन लामो धान छ नि त्यसलाई अर्को लामो धानसँग, यो अर्को लामो धान भयो, एउटा लामो धानसँग अर्को लामो धानलाई रिप्रोडक्सन गराइदिनुहोस्, ठिक छ, ब्रिडिङ गराइदिनुहोस्। यसले के हुन्छ कि अनि यो जति पनि सानो सानो धान छ त्यसलाई रिप्रोडक्सन गर्न नदिनुहोस्, पुरा पुरा यसलाई ब्यान गर्ने गरिदिनुहोस् पुरा धानको खेतीबाट। त्यसले के भयो, मात्र लामो लामो रिप्रोडक्सन गरिरहेछन्। त यसले के हुन्छ, तिनीहरूको जति पनि नयाँ नयाँ अफस्प्रिङ आउँछ त्यो सबै लामो लामो नै हुन्छ। अनि यदि मान्नुहोस् कुनै लामो भएन, कुनै सानो भइहाल्यो, फेरि यो सानोलाई ब्यान गरिदिनुहोस् वा मारिदिनुहोस्, फेरि यो लामोलाई नै रिप्रोडक्सन गराउनुहोस्। यसले के भयो, केही टाइमपछि सबैका सबै प्लान्ट्सहरू लामो नै हुन्छन्। यसले हाम्रो धानको खेती सजिलो भइहाल्छ, कटौतीको हाम्रो मेहनत बचिहाल्छ, त्यही कुराले फाइदा हुन्छ। अब धान जुन छ त्यसलाई हामी सेल्फ पोलिनेसन पनि गराउन सक्छौँ, भनेको यसैलाई यसैसँग रिप्रोडक्सन गराउन सक्छौँ, त्यस्तो पोसिबिलिटी छ, किनभने धान बाइसेक्सुअल हुन्छ। जुन एनिमल युनिसेक्सुअल छ त्यसले अरू प्लान्टसँग गराउनुपर्छ, ठिक छ। त यो भयो बेसिकली सेलेक्टिभ ब्रिडिङ। हामीलाई कुनै एउटा डिजायर्ड क्यारेक्टर चाहियो, लामो धान, र त्यो डिजायर्ड क्यारेक्टर पाउनका लागि हामी सेलेक्ट गरिरहेछौँ कुन कुन एनिमललाई यदि ब्रिड गराउँछौँ त हामी आफ्नो डिजायर्ड क्यारेक्टर पाउन सक्छौँ। सिम्पल छ। अब अफकोर्स फार्मरले यो सबै जान्दैन, तिनीहरूसँग त्यति नलेज नै हुँदैन। त्यो के हुन्छ नि, पहिलादेखि नै कुनै बिजनेसम्यानले त्यस्तो गरेर राखेको हुन्छ सबै बिउ, अनि फार्मरले मात्र त्यो बिउ किनेर अनि रोप्छन्। हरेक टाइम जब खेती भइहाल्छ त त्यही खेतको धानको बिउ रोप्दैन, फेरि गएर बिउ किन्छन्, फेरि रोप्छन्, त्यस्तो हुन्छ। यसको डेफिनेसन लेख्ने हो भने the process of selecting organisms, अर्गानिजम्सलाई select गरिरहेछौँ। अर्गानिजम भनेको प्लान्ट वा एनिमल। त कस्तो अर्गानिजमलाई सेलेक्ट गर्नु छ जससँग बेस्ट क्वालिटी छ, हाम्रो जुन चाहियो क्वालिटिज त्यसमा पनि बेस्ट क्वालिटी छ, हाम्रो चाहेको हिसाबले बेस्ट क्वालिटी छ। के selecting organisms with best qualities and best quality choose गरियो, त्यसपछि के गर्नु छ, इन्टरब्रिड गर्नु छ, तिनीहरूको चाहिँ ब्रिडिङ गर्नु छ। And interbreeding them to get offspring. Offspring कस्तो अफस्प्रिङ चाहियो, with our desired character, with desired characters.
त्यसैलाई हामी के भन्छौँ? Selective breeding is called selective breeding. केही खासै गाह्रो डेफिनेसन छैन। हामीले मात्र पहिला बेस्ट क्वालिटिजको अर्ग्यानिजम चुज गर्नु छ अनि तिनीहरूको अफस्प्रिङ निकाल्नु छ, जससँग हाम्रो के हुन्छ? डिजायर्ड क्यारेक्टर हुन्छ। सिम्पल। जस्तै यसको एउटा अझ फेमस केही इक्जाम्पल छ नि, धेरैजनाले आफ्नो घरमा पेट पालेको होला नि त, त्यो पेट भनेको त्यही क्याट र डग धेरैजनाले आफ्नो घरमा राखेको हुन्छ। त त्यो क्याट र डग के हुन्छ नि, धेरैजनालाई एउटा फिक्स स्पिसिसको नि क्याट र डग धेरैजनाले राम्रो लाग्छ कि। जस्तै अहिले ट्रेन्डमा के चलिरहेछ नि, अरेन्ज क्याट जुन छ त्यसको ट्रेन्ड अलिकति बढी छ अहिलेको टाइममा। त्यस्तो क्याट नि सबैजनाले आफ्नो घरमा ल्याउन चाहन्छ। अब त्यसलाई राम्रोसँग राख्न त आउँदैन मान्छेहरूलाई, मात्र जोस जोसमा किनिलिन्छ। त त्यो के हुन्छ नि, अब जहाँ जहाँ तपाईँ त्यस्तो काम गर्नुहुन्छ त्यहाँ त बिजनेस त खराब हुन्छ। अब बिजनेस खराब हुन्छ त बिजनेसम्यानले के सोध्छ नि कि अरेन्ज क्याट अलिकति बढी बिक्री भइरहेछ, के गर्नु छ नि तिनीहरूले कि मात्र अरेन्ज क्याट भनेको यो अरेन्ज क्याट जुन छ, ठिक छ, यो के भइहाल्यो, जुन पनि छ अरेन्ज क्याट यो छ, अनि यो अर्को अरेन्ज क्याट छ, ठिक छ। यो क्याटको डिफ्रेन्ट ब्रिड छ नि त, अलिकति व्हाइट स्पोटवाला, अलिकति ब्ल्याक स्पोटवाला त्यो पनि छ, तर तिनी सबैलाई न रिप्रोडक्सन गरेर मात्र अरेन्ज अरेन्ज क्याटहरूको रिप्रोडक्सन हुन्छ। र रिप्रोडक्सन हुँदै हुँदै एउटा त्यस्तो स्पिसिस हामीलाई मिल्छ नि जसको बच्चाहरू मात्र अरेन्ज क्याट नै हुन्छ। यो मानिलिनुहोस् मेल त्यस्तो स्पिसिस भयो जसमा अरेन्जको मात्रै गुण छ, फिमेल त्यस्तो स्पिसिस मिल्यो जसमा अरेन्जको मात्रै गुण छ, त्यो मात्र त्यसपछि रिप्रोडक्सन यिनीहरू गर्छ नि त मात्र तिनीहरूको अरेन्ज अरेन्ज नै बच्चाहरू आउँछ, जसले बिजनेस तिनीहरूको अगाडि बढ्यो। यो एथिकली रङ हो, यसरी हामीले गर्नु पर्दैन। तर बिजनेसले मात्र पैसा हेर्छ, बिजनेसले के रङ हो के राइट हो त्यस्तो हेर्दैन। यसको मेजर डिसएडभान्टेज छ, एडभान्टेज त छ कि धेरैजनालाई फ्रीको पेट मिलिसक्यो, धेरैजनालाई आफ्नो डिजायर्डको पेट मिलिसक्यो, र धान त राम्रो, त्यो त धानवाला कुरा त राम्रै भयो, त्यस्तो मतलब राम्रो पनि छ खराब पनि छ, अब के गर्ने, जस्तो छ त्यस्तो छ, जहाँ मान्छेको निड हुन्छ त्यहाँ बिजनेस त हुन्छ। अब यसको डिसएडभान्टेजको कुरा, एडभान्टेज त्यही भइहाल्यो कि हाम्रो खेतीवेतीमा सबै हेल्प गर्छ। डिसएडभान्टेजको कुरा गर्ने हो भने सबभन्दा पहिला नेचुरल भेरिएसन जुन छ त्यो मर्छ, नेचुरल भेरिएसन डिसएपियर्स। अब यसले के घाटा भयो, नेचुरल भेरिएसनको जरुरी के छ? हेर्नुहोस्, यहाँ हामीले के गर्यौँ, यो लामो धान थियो, यो सानो धान थियो, यो मिडल साइजको धान थियो। हामीले के गर्यौँ, मात्र लामो धानलाई अगाडि बढ्न दियौँ, यो सानो र मिडल धानलाई इग्नोर मारिदियो। त्यसले के भयो, मात्र लामो धान अहिले छ। त्यसले घाटा के भयो त, हामी लामो धान त युजमा आइरहेछ, त्यसको घाटा के छ? घाटा के छ नि कि यिनीहरू जरुरी थोरै छ कि यो लामो गुण छ त्यो बेस्ट नै छ, यो काट्न सजिलो हुन्छ, तर मेबी यो सानो धानमा रोगसँग लड्ने क्षमता बढी भएको छ, मतलब यो सानो धानमा रोगसँग लड्ने जुन क्षमता छ त्यो बढी भएको होला। त्यो यदि बढी त्यसमा छ त त्यो त गुण गयो, रोगसँग लड्ने क्षमता नै गयो। अब यो लामो धान भए पनि के हुन्छ कि तपाईँ रोप्नुहुन्छ, अलिकति पनि किरा लाग्छ, धान मर्छ, अलिकति पनि रोगसँग लड्ने क्षमता नै त्यससँग बच्दैन। सो भेरिएसन नभयो होला, त्यस्तो घाटा हुन्छ। तर प्लान्टमा त्यस्तो हामीलाई प्रब्लम हुँदैन, किनभने आजकल जेनेटिक टेक्नोलोजीले, जुन नेक्स्ट भिडियोको टपिक हुनेछ त्यसमा म बुझाउँछु, त्यो जेनेटिक टेक्नोलोजीले त्यो हामी प्रब्लमलाई समाधान गर्छौँ। तर यो धेरै नै खराब हुन्छ एनिमलको केसमा। एनिमल्समा जेनेटिक सुन्नुहोस् न, कुनै एनिमल छ जसमा मतलब मात्र हामी सेलेक्टिभ तरिकाले ब्रिडिङ गरिरहेछौँ, जसले के हुन्छ नि कि तिनीहरूमा जुन लुकेको गुणहरू हुन्छ, लुकेको रोगहरू त्यो पनि निस्किन थाल्छ, तिनीहरूको रोग जुनसँग लड्ने क्षमता हुन्छ त्यो पनि कम हुन्छ। मतलब चान्स छ कि जुन रोगसँग लड्ने क्षमतावाला ब्रिड थियो भनेको जुन क्याट थियो, त्यो क्याट त रिप्रोडक्सन तपाईँ गराउनु भएन, मात्र अरेन्ज अरेन्जलाई रिप्रोडक्सन गराउनु भइरहेछ। यसले के हुन्छ कि जुन यो नयाँ अरेन्ज क्याटहरू त्यससँग रोगसँग लड्ने क्षमता लिटरल जिरो हुन्छ, अलिकति पनि प्रब्लम भयो मर्छ। त त्यसैले त भनिन्छ त्यो एथिकली रङ हो, त्यस्तो गर्नु हुँदैन, तर मान्छेले गर्छ, के गर्ने। So naturally variation disappears. And next genetic problem आउँछ। जेनेटिक प्रब्लम भनेको त्यही, जब तपाईँ सेलेक्टिभ ब्रिडिङ गर्नुहुन्छ नि त तपाईँ चुज गर्नु भइरहेछ कि यो एनिमललाई रुल गर्नुहुन्छ। र मान्छे त्यति बुद्धि आएको छैन, मान्छेसँग बुद्धि छैन, मान्छेसँग धेरै बुद्धिको कमी छ, नेचरसँग धेरै बुद्धि छ। नेचरले सेलेक्ट गर्छ कि यो एनिमल जुन छ नि यो रिप्रोडक्सन गर्छ भने त्यसको बच्चाहरू पनि पुरा हिष्टपुष्ट तन्दुरुस्त हुन्छ। मान्छेसँग त्यस्तो बुद्धि छैन कि त मान्छेले त्यस्तो मतलब मात्र यो एनिमलले रिप्रोडक्सन गराउँछ अनि त्यसपछि त्यसको जिनको भित्र जुन सानो सानो रोगहरू लुकेर बसेको हुन्छ नि त्यो बाहिर आउन सुरु गर्छ। त जेनेटिक डिजिजहरू अलिकति बढी नै पर्छ र जेनेटिक डिजिज त ट्रान्सफरेबल पनि हुन्छ, भनेको फादर मदरमा छ त अफस्प्रिङमा पनि आउँछ अनि त्यसको स्पिसिस नै पुरा पुरा disappear, very dangerous. So basically यो भइहाल्यो सेलेक्टिभ ब्रिडिङ र यसको घाटाहरू। फाइदाहरू भनेनौ किनभने फाइदाहरू त धेरै छ, फाइदाहरू बिजनेसम्यानका लागि छ, नेचरका लागि त यो पुरा पुरा घाटावाला सौदा हो। अब हामी मेथडको कुरा गरौँ कि यो सेलेक्टिभ ब्रिडिङ गर्ने मेथडहरू के के छ। Step 2, methods of selective breeding. सबैभन्दा पहिलो मेथड इनब्रिडिङ। यो मेनली एनिमलको केसमा युज गरिन्छ यो टर्म। इनब्रिडिङको सिम्पल मतलब हो क्लोजली रिलेटेड एनिमललाई, क्लोजली रिलेटेड एनिमल्सहरूलाई इन्टरब्रिड गर्न। यो प्लान्ट पनि लेख्न सक्नुहुन्छ तर मेनली यो एनिमल्सको केसमा नै युज गरिन्छ यो inbreeding term. Closely related animals are bred, तिनीहरूलाई यदि तपाईँ ब्रिडिङ गराउनु भइरहेछ त त्यसलाई इनब्रिडिङ भन्छ। अब क्लोजली रिलेटेड एनिमल्स के हो? यो बेसिकली अलिकति धेरै नै कम रिलेसनसिप डिफरेन्स भएको नि त्यस्तो अर्गानिजम हो, जस्तै सिब्लिङ्स भनेको कुनै एउटा मदर क्याट छ, तिनीहरूको एउटा मेल क्याट भएको छ, एउटा फिमेल क्याट भएको छ, ठिक छ नि, सेम मदरको के भनेको यो दुवैजना सिब्लिङ्स हो, ब्रदर सिस्टर, तिनीहरूको बिचको रिप्रोडक्सन यदि गराउनु भइरहेछ त त्यो इनब्रिडिङ भइहाल्यो। त्यस्तै कजन्स भनेको मामाको छोराछोरी, त्यस्तै इभेन मतलब मदर र अफस्प्रिङ भनेको प्यारेन्ट र अफस्प्रिङको यदि बिचको रिप्रोडक्सन गर्नुहुन्छ, प्यारेन्ट र अफस्प्रिङको बिचमा भनेको बेसिकली फादर र डटरको बिचमा वा मदर र सनको बिचमा यदि रिप्रोडक्सन गराउनु भएछ त त्यस सबै क्लोजली रिलेटेड एनिमल्स भइहाल्यो, किनभने तिनीहरू एक आपसमा धेरै क्लोज रिलेसनसिप छ, त्यसैले हामी इनब्रिडिङ भन्छौँ। मलाई थाहा छ यो अब्सर्ड साउन्ड गरिरहेछ होइन, एनिमल केसमा कति खराब लागिरहेछ यार कि मदर र सनलाई रिप्रोडक्सन गराएको छ यिनीहरूले, फादर र डटरलाई रिप्रोडक्सन गराएको छ, मलाई थाहा छ खराब लागिरहेछ, तर त्यस्तो हुन्छ, त्यसमा केही गर्न सक्दैनौँ हामी, मतलब गर्न सक्छौँ तर मान्छेहरूले गर्न चाहँदैन। So basically closely related animals are bred. अब हामी यस्तो किन गर्न चाहन्छौँ? त्यही कि मतलब हामीले मेन्डेलको पढ्यो कि मेन्डेलले कसरी प्योर टल प्लान्टहरू आफ्नो हातमा लिइरहेको थियो कि जुन यो टल प्लान्ट हेरिरहेको थियो त्यसैले बारम्बार बारम्बार सेल्फ पोलिनेसन गराइरहेको थियो, अनि यसको जुन बच्चाहरू थियो त्यो जुन सानो भइरहेको थियो त्यसलाई इग्नोर मारेको थियो, अनि जुन ठुलो छ त्यसले फेरि सेल्फ पोलिनेसन गराइरहेको थियो। जबसम्म गराएको थियो नि जबसम्म त्यसको सबै बच्चाहरू मात्र टल नै नहोस्, त लास्टमा मात्र यदि मानिलिनुहोस् यसको सेल्फ फर्टिलाइजेसन अनि यसको सबै बच्चा यदि मात्र टल नै आयो, एउटा पनि स्मल आएन भनेको यो के भइहाल्यो, एउटा प्योर टल प्लान्ट भइहाल्यो। हो, सेम केस यसमा पनि हुन्छ। अब एनिमल्सहरूमा त सेल्फ फर्टिलाइजेसन गराउन सक्दैनौँ हामी, एनिमल्सहरूमा या मेल हुन्छ या फिमेल हुन्छ, त त्यसमा के गर्छौँ हामी क्लोजली रिलेटेड सेल्फ फर्टिलाइजेसन गराउनुको मतलब के हो, यो आफैसँग भनेको यो आफैसँग त धेरै सिमिलर हुन्छ, भनेको धेरै सिमिलर जेनेटिक मेकअप भएको अर्गानिजमसँग रिप्रोडक्सन भइरहेछ, त यो सिब्लिङ्स पनि ब्रदर र सिस्टर तिनीहरूसँग धेरै सिमिलर सिमिलर गुण हुन्छ, हुन्छ कि हुँदैन? त्यो बेसिकली एक किसिमको सेल्फ फर्टिलाइजेसन भइहाल्यो कि एक किसिमको सेल्फ फर्टिलाइजेसन जसले हामी प्योर ब्रेड निकाल्न सक्छौँ, ठिक छ नि, प्योर ब्रिड निकाल्न सक्छौँ, जसलाई हामी यसमा रहेको जुन अर्गानिजम हुन्छ यो इनब्रिडिङ गरेर जुन अर्गानिजम निस्किन्छ त्यसलाई प्योर ब्रेड वा इनब्रेड अर्गानिजम हामी भन्छौँ। यो मेनली पेटहरू केसमा हुन्छ कि जसरी भने कि अरेन्ज केट अलिकति बढी फेमस छ त त्यसलाई एडप्ट गर्न मान्छेहरूले त्यस्तै गर्छ, अरेन्ज केटहरूलाई मतलब त्यस्तै गर्छ, अरेन्ज केटहरूको सिब्लिङ्सलाई वा प्यारेन्ट र अफस्प्रिङलाई नै रिप्रोडक्सन गराउँछ, अनि त्यसपछि तिनीहरूको बच्चा म्याक्सिमम् केसमा हुन्छ। त्यसको घाटा छ अभियसली, मतलब तपाईँ यति क्लोज रिलेटेडमा जब गराउनुहुन्छ नि रिप्रोडक्सन, त जुन यो सानो सानो जेनेटिक रोगहरू लुकेर बसेको हुन्छ त्यो बाहिर निस्किन सुरु हुन्छ कि। जुन यो यसको डिसएडभान्टेज मैले भने सेलेक्टिभ ब्रिडिङको। अब यो कसरी निस्किन्छ त सिम्पलमा रेसेसिभ के हुन्छ, हाम्रो जिनमा नि राम्रो राम्रो जिन पनि छ र केही केही खराब गुण पनि छ जिनहरू छ, तर त्यो लुकेर बसेको हुन्छ किनभने त्यो खराब जिनलाई नि एउटा डोमिनेन्ट जिनले दबाएर राखेको हुन्छ। तर यदि मान्नु सिब्लिङमा तपाईँ बारम्बार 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 रिप्रोडक्सन गराउनु भएछ नि, त गल्तीले नि यो कहिलेकाहीँ डोमिनेन्ट जिन यहाँबाट जान्छ र यो रेसेसिभ जिन्स दुवै ठाउँमा भइहाल्छ। तब त्यो केसमा त्यो रोग हामीलाई हेरिन थाल्छ र त्यो धेरै डेन्जरस हुन्छ, किनभने त्यो ट्रान्सफर पनि हुनसक्छ। सो बेसिकली यो घाटा भइहाल्यो यसको। त यसको एउटा डिफ्रेन्ट टेक्निक युज गरिन्छ किनभने यो धेरै घाटाको सौदा हो क्या। यसमा जुन यो प्योर ब्रेड निस्किन्छ नि एनिमल्सहरू, त्यो अलिकति फिजिकली विक हुन्छ कि, त त्यसैले यो घाटाको सौदा भइहाल्यो। त्यसैले एउटा अझ डिफ्रेन्ट टेक्निक युज गरिन्छ जसलाई हामी लाइन ब्रिडिङ भन्छौँ। यो के हो, इनब्रिडिङ नै हो, तर के गरिन्छ यसमा त्यति बढी क्लोजली रिलेटेड एनिमल्सलाई ब्रेड नगरेर यसमा रिलेटेड अर्ग्यानिजमलाई ब्रेड गरिन्छ, तर क्लोजली रिलेटेड नभएर डिस्टेन्ट रिलेटेडलाई, डिस्टेन्ट रिलेटेड अर्ग्यानिजम्स, अर्ग्यानिजम नभने एनिमल्स भयो, एनिमल्स are bred. जस्तै यो मान्नुहोस् पहिलाको जेनेरेसन थियो, यो मेल यो फिमेल, यो मेल यो फिमेल, यो मेल र फिमेल मिलेर यो बच्चा गर्यो, यो बच्चा गर्यो, यो बच्चा गर्यो, त्यसपछि यो मेल र यो फिमेल मिलेर अर्को बच्चा गर्यो, ठिक छ। अनि यो मेल यो फिमेल मिलेर अर्को बच्चा गर्यो, फेरि यो मेल फिमेल मिलेर एउटा अर्को बच्चा गर्यो, अनि यसको पनि बच्चा थियो, यसको पनि बच्चा थियो, यसको पनि बच्चा थियो, यसको पनि अर्को बच्चा थियो, यसको पनि अर्को बच्चा थियो। अब यो हेर्नुहोस् कतिवटा जेनेरेसन भयो, एक जेनेरेसन, दुई जेनेरेसन, तिन जेनेरेसन। तिन जेनेरेसनको डिफ्रेन्टमा यसलाई र यसलाई यदि रिप्रोडक्सन गराउनु भइरहेछ भने यो अलिकति डिस्टेन्ट रिलेटेड, यो रिलेटिभ त भयो, ठिक छ नि, यो यसमा रिलेसन त छ, ठिक छ नि, यही मामा भतिजावाला टाइप रिलेसन छ, त रिलेसन त छ तर अलिकति डिस्टेन्ट छ। डिस्टेन्ट रिलेटेड एनिमल्स यदि ब्रिड गर्नुभएछ त्यसैले लाइन ब्रिडिङ भन्छौँ। यसको फाइदा के हुन्छ नि, यसमा प्योर ब्रेड निस्किँदैन। अब प्योर ब्रेड निस्किँदैन भनेको मतलब त्यति यति जुन यो सानो सानो रोग लुकेको हुन्छ नि जिनहरूमा, त्यो बाहिर निस्किन त्यति सजिलो हुँदैन के। त यसले यो गुड भनेको यो इनब्रिडिङको अलिकति गुड भर्जन हो के लाइन ब्रिडिङ। सो बेसिकली यो भइहाल्यो तपाईँको इनब्रिडिङ, ठिक छ। यो पहिला पहिला ह्युमन्समा पनि गर्थ्यो, राजाहरूले के गर्थ्यो नि कि आफ्नै ब्रदर सिस्टर मतलब रिलेसनमा राख्थ्यो, मतलब ब्रदर सिस्टरलाई म्यारेज गरिदिन्थ्यो अनि त्यस्तै बच्चा गर्थ्यो। तर तिनीहरूको नि 3-4 जेनेरेसन पछि नि तिनीहरूको जति पनि सन्तानहरू आउँथ्यो नि त्यो कसैको आँखा हुँदैन थियो, कसै लुला हुन्थ्यो, कसै लङ्गडा हुन्थ्यो, मतलब फेस एउटा यस्तो सेप भइहाल्थ्यो नि कि तपाईँ हेर्न पनि सक्नुहुँदैन के, त्यस्तो फेस भइहाल्थ्यो। त सिब्लिङ्सहरूमा त्यसैले म्यारेज ब्यान हुन्छ, किनभने तिनीहरूको नि जुन भित्र लुकेको गुण हुन्छ नि तपाईँ रोगहरू त्यो बाहिर निस्किन थाल्छ के, त्यसैले यो ब्यान हुन्छ। तर एनिमल्सको केसमा कुनै ल छैन। त्यसपछि दोस्रो भइहाल्यो प्लान्टको केसमा सेल्फ पोलिनेसन। अब यसमा के एक्सप्लेन गरौँ म, कुनै कुनै प्लान्ट्स हुन्छ जुन बाइसेक्सुअल हुन्छ, बाइसेक्सुअलमा मेल हुनसक्छ फिमेल हुनसक्छ। यो बाइसेक्सुअल प्लान्ट छ, यसैमा यसरी यो फिमेल फ्लावर छ र यसैमा यसरी मेल पार्ट पनि छ। यही मेल पार्टको स्पर्म यो फिमेल पार्टको ओभममा गएर मिट हुन्छ। सो बेसिकली यो आफैलाई पोलिनेसन गराइदियो, यसैले भन्छौँ हामी सेल्फ पोलिनेसन। र यो प्लान्टको केसमा धाराधर युज गरिन्छ, जुन पनि प्लान्ट बाइसेक्सुअल छ त्यसमा तपाईँ युज गर्न सक्नुहुन्छ। अब यसमा धेरैजनाले सोध्छ कि के यसमा मतलब त्यस्तो गुण आउँदैन, मतलब रोगहरू लुकेको रोग आउँदैन? आउँदैन। मतलब प्लान्टहरू यस्तो बनेकै नै हुन्छ नि कि तिनीहरूमा सिब्लिङमा पनि तपाईँ ब्रिडिङ गर्नुहुन्छ त कुनै फरक पर्दैन, यसलाई यसैले ब्रिडिङ गर्नुहुन्छ भनेको धेरै सिमिलर छ तर पनि कुनै प्रब्लम हुँदैन। अब प्लान्टहरू त्यस्तै हुन्छ, के गर्ने। यो भइहाल्यो सेल्फ पोलिनेसन दोस्रो टेक्निक। र फाइनली तेस्रो टेक्निक, ठिक छ नि, यो थर्ड नम्बर नै हो, यसरी थर्ड नम्बर, तर यो अलिकति टपिक ठुलो छ त्यसैले म यो #3 गरेर लेखिरहेको छु, क्रस ब्रिडिङ, यो तेस्रो टेक्निक हो।
यसमा दुई किसिमले ब्रिडिङ गरिन्छ। एउटा सेम स्पिसिसमा, पहिला यो क्रस ब्रिडिङ हो के। क्रस ब्रिडिङ भनेको अहिले इनब्रिडिङ पर्यो, क्लोजली रिलेटेडमा हुन्छ। त्यसपछि सेल्फ पोलिनेसन भनेको आफैले आफैले। यो क्रस ब्रिडिङ के हो? अनरिलेटेड अर्गानिजमको breeding to unrelated भनौँ कि अनरिलेटेड इन्डिभिजुअल्स। अनरिलेटेड भनेको सेम स्पिसिसको नभएको कि सेम सेम नभएको। जस्तै यो दुई किसिमले हुन्छ। एउटा सेम स्पिसिसको क्रस ब्रिडिङ, सेम स्पिसिस जुन यो कमन छ, र एउटा डिफ्रेन्ट स्पिसिसको इनब्रिडिङ। सेम स्पिसिसको इनब्रिडिङ भन्नेको मतलब जस्तै डगको तपाईँलाई थाहा छ डिफ्रेन्ट डिफ्रेन्ट ब्रिड हुन्छ, सेपर्ड, बुलडग, गोल्डन रिट्रिभर, अरू थरी थरीको ब्रिड हुन्छ। त त्यो सबै डगको सेम स्पिसिस हो तर ब्रिड अलग अलग छ। त त्यो डिफ्रेन्ट डिफ्रेन्ट ब्रिडको बिचमा reproduction between different breed, त्यो डिफ्रेन्ट डिफ्रेन्ट ब्रिडको डिफ्रेन्ट डिफ्रेन्ट ब्रिड जुन छ तिनीहरूको बिचमा यदि रिप्रोडक्सन गराउनु भएछ त त्यो सेम स्पिसिसकोमा रिप्रोडक्सन गर्नु भएछ तर डिफ्रेन्ट ब्रिडको बिचमा। अनि यसमा जुन यो स्पिसिस निस्किन्छ त्यसलाई हामी हाइब्रिड नै भन्छौँ अभियसली। मतलब यो गराउन सक्नुहुन्छ भनेको डिफ्रेन्ट ब्रिडको बिचमा यदि तपाईँ रिप्रोडक्सन गराउनुहुन्छ त्यसलाई हामी क्रस नै ब्रिडिङ नै भन्छौँ, ठिक छ। अनि स्पिसिस सेम छ तर ब्रिड डिफ्रेन्ट छ। त्यस्तै डिफ्रेन्ट स्पिसिसको बिचमा तपाईँ रिप्रोडक्सन गराउनु भएछ, डिफ्रेन्ट स्पिसिस, यसको सबभन्दा फेमस इक्जाम्पल छ हर्स र यो डङ्कीलाई तपाईँ रिप्रोड्युस गराउनुहुन्छ त म्युल बन्छ, हो कि होइन, डिफ्रेन्ट स्पिसिसको बिचमा। सो बेसिकली यो reproduction between two different species, यो डिफ्रेन्ट जस्तै सेम स्पिसिसको बिचमा जस्तै गोल्डन रिट्रिभर डग यो धेरै बलियो हुन्छ त यसको हामीलाई बलियो गुण चाहियो, र बुलडग धेरै मुलायम हुन्छ त त्यसको हामी मुलायम चाहियो भनेको त दुवैलाई मिक्स गरेर जुन यसको अफस्प्रिङ आउँछ त्यसको केही नाम राखिदिनुहोस्, के नाम राख्नुहोस्, रिबुलडग, रिबुल, ओके, अन्त जस्तो पनि नाम राखिदिन्छ कि यो दुवैजनाको नाम मिलाएर त यस्तो नाम राख्यौँ जुन हाम्रो काममा आउँछ। त्यस्तै डिफ्रेन्ट स्पिसिसको बिचमा जस्तै horse plus donkey equal to mule, त म्युलमा हर्स र डङ्की दुवैको फाइदा हुन्छ, हर्स जस्तो फास्ट भाग्छ र डङ्की जस्तो बलियो हुन्छ कि। त्यस्तो डिफ्रेन्ट स्पिसिसको बिचमा पनि गर्न सक्छौँ, सेम स्पिसिसको बिचमा पनि गर्न सक्छौँ। यो मोर कमन छ सेम स्पिसिस, यो लेस कमन छ, तर पनि म यसैको बारेमा डिस्कसन गर्नेछु किनभने बच्चाहरू नि, मतलब बच्चाहरू तपाईँले भन्न सकिन्छ, भन्न सक्छु। यो डिफ्रेन्ट स्पिसिसको जुन यो क्रस ब्रिडिङ छ त्यो राम्रोसँग के बुझ्न सक्छ, यो राम्रोसँग बुझ्दैन तिनीहरू कन्फ्युज भइहाल्छ क्या। त्यसैले डिफ्रेन्ट स्पिसिसको मैले इक्जाम्पल दिनेछु। सबभन्दा फेमसबाट नै सुरु गरौँ, horse plus donkey equal to mule. Horse जस्तो फास्ट, डङ्की जस्तो बलियो इक्वल टु म्युल। दोस्रो के दोस्रो horse plus zebra equal to zebroid. अब यो के हो, हर्स प्लस जेब्रा जेब्रोइड, यसको काम के छ? छैन केही काम। यो जूमा मात्र के गर्नु छ, जूमा मात्र सो लगाउनका लागि। मेनली यो इनब्रिडिङ छ नि, I mean cross breeding mainly जूका मान्छेहरूले गर्छ। जूमा नि किसिम किसिमको एनिमल तिनीहरूलाई चाहियो कि मान्छेहरू गएर अट्र्याक्ट होस्, त्यसैले तिनीहरूले यो जबरजस्ती गर्छ। तिनीहरूले त्यस्तो गर्नु हुँदैन। सबभन्दा पहिला बात त्यस्तो गर्नुहुन्छ त्यो जुन अर्ग्यानिजम छ नि त्यो धेरै चान्स छ कि केही महिनामा नै मरिहाल्छ। त्यसैले त्यस्तो गर्नु रङ हो। तर बिजनेस जहाँ हुन्छ त्यहाँ रङ राइट के पैसा। यिनीहरूको जति पनि लगभग लगभग जति पनि यो हुन्छ नि हाइब्रिड यो अर्ग्यानिजम्सहरूलाई क्रस ब्रिडिङबाट जुन अर्ग्यानिजम्स आउँछ नि त्यसलाई हामी भन्छौँ हाइब्रिड अर्ग्यानिजम्स। ओके, त्यो जुन हाइब्रिड अर्ग्यानिजम छ नि तिनीहरू स्टेराइल हुन्छ। बेसिकली तिनीहरू रिप्रोडक्सन गर्न सक्दैन। किन? तपाईँ रिप्रोडक्सन यो हेर्नुहोस् न, हर्स र डङ्कीलाई तपाईँ रिप्रोडक्सन गराउनु भएछ, यही पोसिबल हुनु भएन। डिफ्रेन्ट स्पिसिसको बिचमा रिप्रोडक्सन नै पोसिबल हुनु परेन, तर पनि केही मिक्सअपको कारणले नि त्यो पोसिबल हुन्छ र त्यो पोसिबल भएर एउटा अर्गानिजम आउँछ। अब तपाईँले चाहियो त्यो अर्गानिजम पनि त्यस्तो मस्त कम्बिनेसन होस् कि रिप्रोडक्सन गर्न सकोस्। त्यस्तो मस्त कम्बिनेसन हुँदैन क्या। यो मात्र एउटा कोइन्सिडेन्स हो कि हर्स र डङ्कीको अलिकति जिनहरू म्याच भइरहेछ, जसको कारणले म्युल बनिरहेछ। अब तपाईँलाई लागिरहेछ यसको पनि राम्रोसँग म्याच होस् कि यो अर्को म्युलसँग मिलेर बच्चा पैदा गरोस्, त्यस्तो हुन सक्दैन। यो मात्र कोइन्सिडेन्स हो कि हर्स र जेब्राको म्याच भइरहेछ जिन, जसको कारणले तिनीहरू रिप्रोडक्सन गर्न सकिरहेको छ। त्यस्तै फेरि अर्को जेब्रोइडको बिचमा, जेब्रोइड र अर्को जेब्रोइडको बिचमा त्यस्तो कम्बिनेसन मिल्दैन, तर एउटा कम्बिनेसन मिलिहाल्छ। एउटा इक्जाम्पल के छ, के बुफालो प्लस बुल। यो बुफालो भनेको American buffalo, buffalo plus bull, यो दुवै मिलेर के बनाउँछ? बिफालो। बिफालो यो जुन छ नि, यो एक्चुअली रिप्रोडक्सन गर्न सक्छ। रिप्रोडक्सन गर्न सक्छ भने त्यसै के लेख्ने, स्टेराइल, अब के रिप्रोड्युस लेख्दैन। सो यो एक्चुअली रिप्रोड्युस गर्न सक्छ भनेको एउटा त मतलब यो र यो रिप्रोडक्सन गर्न सकिरहेछ डिफ्रेन्ट स्पिसिस भए पनि, त्यही नै ठुलो कुरा हो। त्यो एउटा कोइन्सिडेन्स भइहाल्यो रिप्रोडक्सन। तर यसमा यस्तो मस्त कोइन्सिडेन्स भन्छ नि कि यो एउटा बिफालो र अर्को बिफालो रिप्रोडक्सन गर्न सक्छ, वा यो बिफालो र यो बुल पनि रिप्रोडक्सन गर्न सक्छ, यो फिमेल छ भने त्यस्तो हुन्छ कि। अब नेचरको खेल कसरी हुन्छ थाहा छैन, मतलब थाहा छ तर तपाईँले म बुझाउने ट्राई गरिरहेको छैन, मलाई थाहा छैन। त्यसपछि यो मात्र एनिमल आउँदैन, प्लान्टमा पनि हुन्छ। जस्तै पोट्याटो थाहा छ, पोट्याटो आलु प्लस टोमेटो इक्वल टु टमाटर, यो दुवैलाई मिलाएर हामी मतलब दुवैजनाले क्रस ब्रिडिङ गराउँछ त बन्छ पोमाटो, पोमाटो। यस्तै नै नाम बनाइन्छ कि पोमाटो। जस्तै यहाँ बुफालो, बिफालो, पोट्याटो र टमाटर मिलाएर पोमाटो भनिन्छ। यसको मस्त गुण तपाईँ थाहा छ के हुन्छ? के हुन्छ नि, यसरी तपाईँ बाहिर हेर्नुहुन्छ नि, त्यसमा यो प्लान्टमा, पोमाटो प्लान्टमा यसरी बाहिर यसरी टमाटर फरेको हुन्छ भनेको टोमेटो। तर यदि भित्र यसको माटोको भित्र हेर्नुहुन्छ नि, त माटोको भित्र टोमेटो पनि फरेको हुन्छ, टोमेटो पोट्याटो पनि फरेको हुन्छ, पोट्याटो पनि हुन्छ यहाँ, टोमेटो पनि हुन्छ। तल पोट्याटो माथि टोमेटो इक्वल टु पोमाटो, त्यस्तो हुन्छ। धेरै मस्त प्लान्ट छ। र मैले यति कहिलेकाहीँ के हुन्छ नि, मतलब यो मैले के भने कि यो कम्बिनेसनको कुरा हो कि यस्तो भइरहेछ, कोइन्सिडेन्स भइरहेछ कि यो र यो कम्बाइन भइरहेछ। र यस्तो कोइन्सिडेन्स हुन्छ के नि, मेल र फिमेलको डिफ्रेन्ट कम्बिनेसन हुन्छ। त मेल र यदि फिमेल डिफ्रेन्ट डिफ्रेन्ट तपाईँ लिनु भइरहेछ नि, त त्यसको जुन नयाँ स्पिसिस छ त्यो पनि डिफ्रेन्ट हुन्छ, किनभने कम्बिनेसन डिफ्रेन्ट भइहाल्छ। जस्तै मेल टाइगर र फिमेल लायन लिनुहुन्छ, दुवैजना रिप्रोडक्सन गर्छ त बन्छ के टाइगर, मेल टाइगर, के अरे मेल टाइगर र फिमेल लायन लिनुहुन्छ त बन्छ टाइगर। फेरि यो रिप्रोडक्सन गर्न सक्दैन, किन हामीलाई चाहियो जूको सान बढाउनका लागि, बिजनेस गर्नका लागि। त्यस्तै मेल लायन लिनुहुन्छ र फिमेल टाइगर लिनुहुन्छ नि, त यो छैन कि टाइगर नै बन्छ। यसको केसमा मेल टाइगर र फिमेल लायनको बिचको केसको कम्बिनेसन डिफ्रेन्ट थियो, यो मेल लायन र फिमेल टाइगरको कम्बिनेसन डिफ्रेन्ट हुन्छ र यसपालि बन्छ लाइगर। टाइगर मेनली टाइगर जस्तो हेरिन्छ, लायन मेनली लायन जस्तो हेरिन्छ। यो सानो हुन्छ अलिकति, यो ठुलो हुन्छ। त यही गुण भइहाल्यो, यो भइहाल्यो सबै क्रस ब्रिडिङ। अब यसको एडभान्टेज आफै डिसएडभान्टेज आफै छ। के भन्नु, एडभान्टेजको कुरा गरौँ। यसको एडभान्टेज त्यही डिजायर्ड क्यारेक्टर भइहाल्यो, जूमा पैसा कमाइन सक्नुभयो। डिसएडभान्टेज त्यही, त्यति खासै यसमा बिजनेस छैन। यदि अरू पोइन्ट अफ भ्यूमा हेर्नुभयो, जूको पोइन्ट अफ भ्यूले यसमा धेरै पैसा छ। त्यसपछि नेचुरल के भयो, यो नेचुरल फेरि ट्रेट्सहरू डिसएपियर भइरहेछ, नेचुरल गुणहरू डिसएपियर हुन्छ यो केसमा, जसले फेरि घटा हुन्छ। तपाईँको यो जुन बच्चाहरू हुन्छ त्यो सबै कमजोर हुन्छ, 2-3 महिना पनि बाँचिहाल्यो नि, धेरै ठुलो कुरा छ। सो बेसिकली धेरै यो के भनौँ खराब तरिकाको यो टेक्निकहरू हो सबै जुन हामी पढ्यो, जुन मान्छेहरूले युज गर्छ तर यो मात्र मलाई लाग्छ कि प्लान्टहरूको केसमा नै युज गर्नु पऱ्यो, एनिमलहरूको केसमा त्यो एथिकली रङ भइहाल्छ कि। हामीले अलिकति बाउन्ड्री हाम्रो सेट हुनु पऱ्यो कि कुन बाउन्ड्रीसम्म हामी पुग्छौँ। यो बाउन्ड्री अलिकति क्रस भइहाल्छ कि पैसा कमाउनका लागि, जुन हुनु परेन, तर पनि छ। सो बेसिकली यो भयो। यसको मैले एडभान्टेज र डिसएडभान्टेजको बढी कुरा गरेको छैन, किनभने धेरै एडभान्टेज डिसएडभान्टेज दिएको छ, सिलेबसमा दिएको छैन, तर पनि धेरैजनाको बुकमा दिएको होला, त म त्यसको कुरा गर्ने छैन। तपाईँले कुनै एडभान्टेज डिसएडभान्टेज कन्फ्युजन छ, सिम्पली गुगल गर्नु भयो। यो सबैको मैले यो चर्चा गर्ने छैन, लामो धेरै भिडियो भइहाल्छ अलरेडी, मलाई लागेको छ 40 मिनटको भिडियो भइसक्यो, ठिक छ त। यो भयो तपाईँको सेलेक्टिभ ब्रिडिङ। नेक्स्ट हामी पढ्नेछौँ जेनेटिक टेक्नोलोजीको बारेमा। असलमा धेरैजना बुकमा पहिला जेनेटिक टेक्नोलोजी दिएको होला, त्यसपछि सेलेक्टिभ ब्रिडिङ। तर पनि सेलेक्टिभ ब्रिडिङ पनि एक किसिमको जेनेटिक टेक्नोलोजी नै हो, जुन म नेक्स्ट भिडियोमा तपाईँले बुझाउँछु। तपाईँसँगले पढाइ गर्दैनुहोस्, ठिक छ। ल,